विश्वमा खाना संस्कृतिमा फरक नाम र पहिचान भएको राष्ट्र चीनलाई मानिन्छ। चिनियाहरू खानालाई भगवान मान्छन्। एक परिवार एक स्वाद, 100 परिवार 100 स्वाद उनीहरूको विशेषता हो। त्यति मात्र होइन, हरेक परिकारले चिनिया संस्कृति र पहिचान समेत बोकेको हुन्छ। चीनमा हाँस प्रतिबद्ध, भरपर्दो र विश्वासको संकेत मानिन्छ। त्यसैले वैवाहिक जीवनमा आपसी विश्वास र प्रतिबद्धता कायम होस् भन्नका लागि विवाह भोजमा पैचिङ रोस्ट डगको परिकार डाइनिङ टेबलमा राखिन्छ। चीनका यस्ता धेरै परिकारहरू महँगा र विश्व प्रसिद्ध भएको जानकारहरू बताउँछन्। नेपालका लागि चिनिया राजदूतावास र सिचुवान प्रान्तीय वैदेशिक विभागको सहकार्यमा जनगणतन्त्र सिचुवान प्रान्तीय अन्तर्राष्ट्रिय आदान प्रदान प्रबन्ध समाजले काठमाडौँमा चीनको सिचुवान प्रान्तका विभिन्न परिकारहरू प्रदर्शन गरेका छन्। विश्वविख्यात स्वादिष्ट चीनको सिचुवानी परिकार नेपालमा 2018 नाम दिइएको कार्यक्रममा सिचुवान प्रान्तका खाना र संस्कृतिको प्रदर्शन गरिएको थियो। सभामुख कृष्णबहादुर महरा, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, नेपालका लागि चिनिया राजदूत युङ होङ, सिचुवान प्रान्तीय जनकाङ्ग्रेसका उपसभामुख यु छी लगायत विभिन्न विशिष्ट पाहुनाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सभामुख कृष्णबहादुर महराले यस्तो खालको समारोहले दुई मुलुकको सम्बन्धमा थप प्रगाढता मात्र नभई जनस्तरको सम्बन्धमा महत्त्वपूर्ण योगदान पुर्याउने बताए। उनले चीन सरकारको वान बेल्ट वान रोड योजनाले दुई मुलुकबीच अझ सहकार्य र समन्वयमा नजिक ल्याएको बताए।
China One Belt One Road initiative initiated by President Xi has the tremendous opportunity to explore the relation between two countries, helping the two nations to tap the market. This promotes ethnic solidarity, safeguard national unity and boosts the socio-economic and cultural development of the nation.
नेपालका लागि चिनिया राजदूत यु होङले चीनको खाद्य संस्कृतिको बगैँचा सिचुवान संस्कृतिको पहिचान भएको उल्लेख गर्दै यस्ता कार्यक्रमले दुई मुलुकको सम्बन्धमा थप योगदान पुर्याउने बताइन्। दुई मुलुकबीच पछिल्लो समय निरन्तर भएका उच्चस्तरीय भ्रमणबाट दुई मुलुकको सम्बन्ध अझ उदाहरणीय भएको राजदूत होङले विश्वास व्यक्त गरिन्।
सिचुवान प्रान्त पश्चिम चीनको विकसित प्रान्तमध्येको एक हो र हालैका वर्षहरूमा नेपालसँग सांस्कृतिक आदान प्रदान र सहकार्यहरू दिन प्रतिदिन बढिरहेका छन्। नेपालका उपराष्ट्रपति पुन पश्चिम अन्तर्राष्ट्रिय प्रदर्शनीमा भाग लिन सिचुवान जानुभएको थियो। त्यस्तै सिचुवान प्रान्तले विभिन्न तालिम, छात्रवृत्ति, विभिन्न परियोजनामा सहयोग गर्दै आएको छ।
सिचुवान प्रान्तीय जनकाङ्ग्रेसका उपसभामुख युछीले चिनिया खाना संस्कृतिको वर्णन गर्दै यस्ता प्रदर्शनीले दुई मुलुकको जनस्तरको सम्बन्ध मात्र नभई आर्थिक, सामाजिक, सांस्कृतिक विविध क्षेत्रमा टेवा पुग्ने बताए। चीनमा नेपालीलाई सधैँ स्वागत गर्न आफूहरू तयार भएको उनले स्पष्ट पारे।
र विज्ञान, प्रविधि, सांस्कृतिक तथा पर्यटकीय प्रान्त हो। त्यस्तै बेल्ट एन्ड रोडको उद्गम स्थल तथा छाङच्याङ आर्थिक कोरिडोरको रणनीतिक महत्त्वको क्षेत्र पनि हो।
देशमा स्थायी सरकार स्थापना भएसँगै सरकारले छिमेकी मुलुकहरूको सम्बन्धलाई विशेष जोड दिँदै आएको छ। विगतदेखि नै असल छिमेकी चीनसँगको सम्बन्ध पछिल्लो समय सहयोगमा मात्र नभई सहकार्यका लागि पहल भइरहेको छ। त्यसका लागि यस्ता खालका सांस्कृतिक कार्यक्रमहरूले दुई मुलुक बीच मात्र नभई दुई देशका नागरिकका सम्बन्धमा पनि सहकार्य र समन्वयको भावनात्मक वातावरण बनाउन थप मद्दत पुर्याउने देखिन्छ। क्यामेरा पर्सन आर्यन खड्काका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।